Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफमा हामी विभिन्न क्षेत्रमा विभिन्न पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू साट्ने प्रयास गर्दछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि हामीसँग को हुनुहुन्छ यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। उहाँ फुड साइन्स र टेक्नोलोजी विषयमा दक्षिण कोरियाबाट PhD गरेर विभिन्न देशहरूमा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिसक्नु भएको छ। आजको चिया गफमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
चिया गफमा छौँ हामी, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
चाहिँ कालो चिया अलिक बढी पिउँछु।
हामीसँग ज्ञान चिया छ। ज्ञान चिया कस्तो लाग्यो यहाँलाई?
ज्ञान चिया एकदम मिठो लाग्यो।
योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो कि थिएन यहाँले?
ज्ञान चिया पिएको थिएन योभन्दा अगाडि, किन लामो समयसम्म अहिले म नेपालमा थिइनँ।
अह हजुर,
सायद ज्ञान चिया नेपालभन्दा पनि बाहिर एक्सपोर्ट हुन्छ होला, तर त्यो भएको कारणले नेपाल फर्केको धेरै भएको थिएन।
अह अह
अब ज्ञान चिया प्रिफर गर्नु पर्ला अब।
अह कस्तो लाग्यो त हजुरलाई?
ठिक छ, यसको स्वाद टेस्ट ठिक छ।
अब विभिन्न क्षेत्रमा आबद्ध भएर धेरै कामहरूमा व्यस्त हुनुहुन्छ यहाँ।
हजुर।
चिया चाहिँ कतिपटक पिउनुहुन्छ अथवा यहाँको दिनको सुरुवात कसरी हुन्छ? नेपाली भइसकेपछि चाहिँ चियाबाट हामी दिनको सुरुवात गर्छौँ भन्ने एउटा चलन जस्तै बनेको छ होइन? यहाँको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
आफूले भने जस्तो चिया भनेको नेपाली कल्चर नै भइसक्यो। अनि अतिथि आउँदा होस् या अन्य ठाउँमा जाँदा होस्, स्टार्टिङ नै चिया पिउबाट सुरु हुन्छ। विशेष त विद्यार्थी राजनीतिमा लामो समयसम्म इन्भल्भ भएँ र विद्यार्थी राजनीति र चिया भनेको परिपूरक जस्तै भएको थियो।
अह अह
दिनमा 10-15 कप बढी चिया, र अहिले पनि पछिल्लो समयमा भेटघाट र आफू व्यक्तिगत रूपमा पनि र भेटघाट हुने कुरामा चिया नै अलिक धेरै नै हुन्छ।
क्यानाडा पनि लामो समय बस्नुभयो, त्यो सँगसँगै अन्य देशहरूमा पनि यहाँ घुमफिरको लागि अथवा विभिन्न कामको लागि गइराख्नु भएको हुन्छ।
हजुर।
नेपाली चियालाई चाहिँ अन्य देशहरूमा कसरी लिइन्छ?
होइन, नेपाली चिया त विश्व बजारमा ती निकै राम्रो यसको सेलिङ छ र मेरो आफ्नै साथी पनि रसियामा बस्नुहुन्छ, उहाँले चियाको इम्पोर्ट गर्ने काम गर्नुहुन्छ। त्यसै गरी हाम्रो अहिले एनआरएनको अध्यक्ष हुनुहुन्छ डाक्टर बद्र केसी दाई, उहाँ पनि कहीँ न कहीँ चियासँग जोडिनु भएको छ।
अह
भनेको मतलब नेपालको भएको चियालाई अन्तर्राष्ट्रिय बजारसम्म ल्याउनुको लागि उहाँहरूको योगदान छ र साथै त्यहाँ अरू अरू विदेशीहरूले पनि नेपाली चियालाई प्रिफर गरेको देखिन्छ।
अरू देशहरूमा चाहिँ? अह
यदि हाम्रो एडभर्टिजमेन्ट भएको खण्डमा त्यस्तो देखिएको छ।
अब तपाईँ क्यानाडामा धेरै समय बस्नुभयो, क्यानाडामा चाहिँ नेपाली चिया कतिको प्रख्यात छ? नेपाली समुदायमा त नेपाली चिया प्रख्यात हुने नै भइहाल्यो, एउटा प्रचलन जस्तो बनाएको छ चिया होइन? त्यो समुदायमा क्यानाडाको समुदायमा चाहिँ?
क्यानाडामा अलिक बढी चाहिँ कफी कल्चर बढी छ होइन, उनीहरूको एउटा आफ्नै ब्रान्ड पनि छ र अरू इन्टरनेसनल ब्रान्ड यो कफी बढी छ।
अह अह
हामी अब नेपाली र साउथ एसियनहरूको कफीको साथसाथै चियालाई पनि बढी प्रिफर गरेको देखिन्छ।
अह
इभन क्यानाडाको कुरा गर्ने बेला धेरै पपुलेसन इन्डियन कम्युनिटी भएको हुनाले त्यहाँ चियाको त के अरे यो प्रचलन बढी नै छ।
यो प्रचलन चाहिँ बढी नै छ।
हजुर
अब तपाईँ धेरै समयदेखि नेपालभन्दा बाहिर बस्नुभयो होइन, 17 वर्षदेखि।
हजुर, विगत 17 वर्ष।
यो त्यो नेपाल छोड्नुको मुख्य कारण के थियो त्यो समयमा?
विशेष त यो नेपाल छोडौँ भनेर मैले छोडेको थिएन र केही अवसर प्राप्त भयो, त्यो अवसरलाई सदुपयोग गरौँ भन्ने हिसाबले विभिन्न देशमा गएँ र त्यो अवसर र जुन ज्ञान सिप छ त्यो कुनै न कुनै गर्दा नेपालभित्र बस्दा र नेपाल बाहिर बस्दा पनि नेपालप्रति नै मैले आफ्नो क्षेत्रको त्यो कन्ट्रिब्युसन गरिरहेको छु। र यो प्रसङ्ग जोड्न चाहन्छु, मैले 2006मा, सन् 2006मा त्रिचन्द्र कलेजबाट अन्डर ग्राड सकाइसकेपछि मैले शिक्षा मन्त्रालयमा रसिया सरकारको छात्रवृत्तिको कोटा आएको थियो, त्यसमा मैले इन्ट्रान्स दिएँ र त्यसमा मैले नाम निकालेर म अध्ययनको सिलसिलामा म मस्को पुगेको थिएँ र त्यहाँबाट मेरो बाहिरको यात्रा सुरु भएको हो। त्यसपछिका पछिल्लो यात्राहरूकै अध्ययनकै सिलसिलामा बङ्गलादेश र दक्षिण कोरिया, जहाँ मैले कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राम अन्तर्गत छात्रवृत्ति पाएर कोरिया सरकारबाट मैले आफ्नो विद्यावारिधि गरेको थिएँ। र समग्र भन्नुपर्दा मेरो जर्नी भनेको अध्ययनको सिलसिलामा गइयो र पछि चाहिँ अध्यापन प्लस अनुसन्धानमा बित्यो र अहिले अब नेपाल फर्केको छु।
अब तपाईँ अध्ययनको सिलसिलामा बाहिर जाँदै गर्दा नेपाललाई चाहिँ शिक्षा क्षेत्रमा अलिकति पछाडि परेको देश भनेर चिनिन्छ अथवा विद्यार्थीहरूले पछिल्लो समय हेर्ने हो भनेदेखि विशेष गरेर नेपाल छोड्नुको मुख्य कारण चाहिँ हाम्रो देशमा राम्रो शिक्षा नै छैन भन्ने खालको कुराहरू पनि गरिराखेको सुनिन्छ। यहाँले चाहिँ के अनुभव गर्नुभएको छ?
त्यसलाई म मान्दिनँ। नेपालको शिक्षा राम्रो छैन भनेर विदेशीको कुरा चाहिँ होइन, पटक्कै पनि होइन। किनभने नेपालबाट गएका जति जनशक्तिहरू छन्, नेपालबाट दीक्षित भएका शिक्षाहरू अन्तर्राष्ट्रिय बजारमा धेरै ठाउँमा आफ्नो राम्रो पर्फर्मेन्स गएको देखिन्छ, चाहे युनिभर्सिटीमा होस्, चाहे इन्डस्ट्रिजमा होस् या अरू सेक्टरमा होस्। हाम्रो त्यो भएर नेपालको शिक्षा ठिक छैन, क्वालिटी छैन भन्ने कुरा त हुँदै हुँदैन। रह्यो के रह्यो भने नेपालभित्र शिक्षा हासिल गरिसकेपछि आफ्नो त्यो तत्त परेको शिक्षाको सदुपयोग कहाँ गर्ने भन्नेको के अरे स्पेस क्षेत्र कमी भयो। त्यो स्पेस कमी भएको हुनाले बरु बाहिर अध्ययन गर्ने र त्यही सम्बन्धित फिल्डमा आफ्नो चाहिँ जब, स्पेसल जब पाउन सकिन्छ भन्ने बढी केन्द्रित भएको हुनाले विदेशीको सङ्ख्या बढेको जस्तो मलाई लाग्छ।
यो शिक्षालाई चाहिँ एउटा आधार मान्नु अथवा कारण मान्नु भनेको चाहिँ यो गलत हो।
होइन, शिक्षा क्वालिटीको शिक्षा भएन र म बाहिर पढ्न गएँ भन्ने कुरा चाहिँ होइन, त्यो पटक्कै होइन।
नेपालको शिक्षालाई चाहिँ हामीले समग्र रूपमा कसरी हेर्न सकिन्छ त? यहाँले विदेशमा बसेर हेर्दै गर्दाखेरि नेपालमा कमी कमजोरी चाहिँ कहाँ देख्नुहुन्छ यहाँले?
अब प्रत्येक होलिस्टिकमा शिक्षाको एनालाइसिस गर्यो भने एउटा पाटो देखिएला, तर विषयगत एनालाइसिस गर्यो भने पाटो फरक देखिन्छ। भने विज्ञान र प्रविधिको र समाजशास्त्रको फरक फरक पाटोहरू हुन्छन् र नेपालमा विशेष गरी विज्ञान र प्रविधिको विद्यार्थी भएको हुनाले हाम्रो थ्योरिटिकल पार्ट स्ट्रङ भए पनि हामीले प्र्याक्टिकल गर्ने कुराहरूमा चाहिँ अलिक कमी छ। प्र्याक्टिकल्ली स्पेस कम छ, इन्स्ट्रुमेन्ट कम छ।
प्र्याक्टिकल नलेज हामी दिँदैनौँ भन्ने कुरा भयो।
अब त्योसँग हामी पूर्वाधार छैन। विशेष भन्दाखेरि कुनै मान्छेले एउटा ल्याबमा काम गर्छ भने उसले ल्याबमा राम्ररी रिसर्च गर्ने एउटा वेल ल्याब छैन भने उसले प्र्याक्टिकल नलेज गेन गर्न सक्ने स्थिति छैन। हो, यो कुराको अलिक कमी भएको हो। र अरू सेक्टरमा पनि, सोसल साइन्सको सेक्टरमा पनि रिसर्चको एरिया अलि सानो छ, थ्योरिटिकल पढाइ अलि बढी छ र इक्जाम बेस्ड शिक्षा अलि बढी भयो। यसको मोडेल भनौँ, मोडालिटी चाहिँ अलिक फरक छ। हामीले चाहिँ के छ भने वर्षभरि पढेर, अहिले त सेमेस्टर प्रणाली अपनाइएको लागू भएको छ।
लागु भएको छ।
अलि हामी पढुन्जेलसम्म त्यति सेमेस्टर वाइज थिएन। हामी वर्षभरि पढेर अनि 3 घन्टाको इक्जाम र मास्टर्समा 4 घन्टाको इक्जाम दिएर र आफ्नो चाहिँ के अरे एजुकेसनको मापन गर्ने एउटा मापदण्ड छ। यो चाहिँ अलि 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 अमिल्दो, अलि चल्दैन।
यो हाम्रो परीक्षा प्रणाली चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
हो हो हो, यो त्यो हो।
अब तपाईँको अनुभव सुनौँ होइन, तपाईँ अब फुड टेक्नोलोजी, फुड साइन्स र टेक्नोलोजीमा विषयमा दक्षिण कोरियाबाट PhD गरेर अब तपाईँ अहिले यता राजनीतिमा पनि लाग्नु भएको छ, विभिन्न विषयमा PhD गर्नुभएको छ, फेरि राजनीतिमा पनि हुनुहुन्छ, त्यो सँगसँगै एउटा अन्य कामहरूमा पनि आबद्ध हुनुहुन्छ।
हजुर
अब यो राजनीतिप्रतिको मोह चाहिँ यहाँलाई कसरी जाग्यो? यहाँ पहिला पनि राजनीतिमा हुनुहुन्थ्यो नेपालमा बस्दाखेरि।
हजुर हो। धेरैलाई अहिले के लाग्छ भने एज ए मेरो विषयगत अध्ययन भनेको विज्ञान र प्रविधि नै हो, त्यसमा पनि फुड साइन्स एन्ड टेक्नोलोजी जुन अघि मेन्सन भइसक्यो। तर मैले विद्यार्थी राजनीतिदेखि नै म क्रियाशील थिएँ।
राजनीतिमा आबद्ध हुनुहुन्थ्यो,
त्यसको पछाडि एउटा त स्कुल पढ्दाखेरि नै राजनीतिभन्दा पनि लिडरसिपप्रतिको अलि बढी मोह र मेरो कार्यकलाप र एक्टिभिटिज त्यतिर उन्मुख थिए।
मोह थियो।
चाहे स्कुलमा हुने एक्स्ट्रा एक्टिभिटिजहरू, हाजिरी जाफ होस्, वक्तित्व कला होस्, रेड क्रस होस्, यसमा चाहिँ आफूलाई अलि बढी काम गर्दाखेरि अलि इन्जोय फिल गर्थेँ। अलि अगाडि बढ्दै जाँदाखेरि मेरो बुवा पनि राजनीतिक पृष्ठभूमिसँग आबद्ध हुनु हुनाले कहीँ त्यहीँ अलि अट्र्याक्सन भयो जस्तो मलाई लाग्दछ। विशेष गरी पछिल्लो समयमा जब त्रिचन्द्र कलेजमा आएँ त्यसपछि त म आफूलाई फुल टाइमर नै पोलिटिक्समा होमिएँ, विद्यार्थी राजनीतिमा, र पढाइ त छँदै छँदै थियो विद्यार्थी राजनीति भन्ने पनि यही मोह। र त्यसपछि 62-63को आन्दोलनमा हामी विद्यार्थीहरू चाहिँ अग्रमोर्चामै यो व्यवस्था परिवर्तनका लागि चाहिँ लड्यौँ। यही प्रत्येक इभेन्टमा चाहिँ राजनीतिक इभेन्टमा ठोकियो र एउटा कुरा के बुझ्दै जाँदा के फिल भयो भने समाज परिवर्तनका लागि मेजर फ्याक्टर भनेको राजनीति नै हो होइन, सबै सेक्टरलाई एफेक्ट गर्ने नै राजनीति हो र यसलाई चाहिँ र डेलिभरी दिने पनि राजनीति हो।
अह अह अह
यो कुरामा अलिक बढी म कन्सियस भइसकेपछि अनि यसैलाई नै अलिक बढी आफ्नो कर्म बनाउनुपर्छ कि भन्ने हिसाबले यसमा निरन्तर विगत 22-23 वर्षदेखि निरन्तर लागिरहेको छु।
अह लागिरहनु भएको छ। अब तपाईँ नेपाली जनसम्पर्क समिति क्यानाडाको उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले चाहिँ छोड्नुभयो?
थिएँ हजुर, हजुर हजुर
यता राजनीतिक सल्लाहकारमा आबद्ध भएपछि छोड्नुभयो अथवा?
हजुर। होइन, अब यस्तो त्यो एउटा पार्टीको भातृ सङ्गठन के अरे शुभेच्छुक भातृ सङ्गठनै हो, जुन नेपालभन्दा बाहिर डायस्पोरामा रहेका नेपाली काङ्ग्रेससँग आबद्ध भएका साथीहरूले चाहिँ होइन नेपाली काङ्ग्रेसको मूल मर्मलाई अगाडि बढाएर काम गर्ने एउटा प्लेटफर्म थियो।
अह
केही समय मैले काम गरेँ, त्यहाँ मात्र होइन, म दक्षिण कोरियाबाट पार्टीको महाधिवेशन प्रतिनिधि भएँ, अब क्यानाडाबाट म पार्टीको महासमिति पनि छु।
अह
अब यहाँ फर्किँदाखेरि अर्को साथीले आफ्नो भूमिका निभाउनु होला भनेर आएँ कि अहिले राज्यको एउटा चाहिँ पोर्टफोलियोमा बसेको छु, त्यही भएर समग्र पार्टीको काम गतिविधि छ र त्यहाँ बस्दा यहाँ स्पेस ओगट्ने मलाई जरुरी ठानिनँ मैले।
निर्वाह गर्दै हुनुहुन्छ। अह अब क्यानाडा बसेर तपाईँ नेपालको राजनीति र सामाजिक क्षेत्रमा पनि क्रियाशील बनिरहनु भयो क्या अन्य देशहरूमा बस्दै गर्दाखेरि पनि, त्यो कसरी सम्भव भयो?
हजुर हजुर हजुर। यसको
अब हामीले सुन्ने हो भने विदेशमा बस्दाखेरि एकदमै गाह्रो भएको अनुभवहरू विदेशमा बस्नुभएका नेपालीहरूले सुनाउनुहुन्छ। यहाँले चाहिँ नेपाली राजनीतिलाई र नेपालको समाजलाई चाहिँ विभिन्न तब्काबाट चाहिँ योगदान पुर्याएको हामीले देखिराखेका छौँ अथवा तपाईँ क्रियाशील रूपमा चाहिँ लागिरहनु भएको देखिराखेका छौँ, यो कसरी सम्भव हुने रहेछ?
हजुर हजुर। यसको पछाडि यो धेरैजना साथीभाइले मलाई सोध्ने एउटा प्रश्नभित्र पर्छ र यो प्रश्नले म आफूलाई पनि अलि बढी भाग्यमानी भनौँ या यसलाई अर्को शब्दमा भन्दा म आफूले यो अचिभ गर्नको लागि जुन मैले समयदेखि सबै म्यानेजमेन्ट गरेँ त्यो आफूले कसरी म्यानेज गर्न सकेँ भन्दा कहिलेकाहीँ आफू सोद्धा आफूलाई पनि दङ्ग लाग्ने प्रश्न हो मलाई चाहिँ।
अह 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 अह
तर एउटा मात्रै सेन्टेन्समा भन्नुपर्दा जहाँ इच्छा शक्ति छ भने यो टाइम म्यानेजमेन्टकै कुरा हो नि यो, होइन, अरू त केही होइन।
अह अह अह
यो दुई तिनवटा काम प्यारलली चाहिँ हो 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 हो
फेरि यता राजनीति भनेको आफ्नो मोहको अथवा नेतृत्व गर्नुपर्छ भन्ने एउटा पहिलादेखि नै त्यो सोच बनाएर हिँडिराखेको भएर पनि तपाईँ यसमा चाहिँ क्रियाशील बनिरहनु भयो।
एकदम बनाएर हिँडेको भएर पनि त्यो भएर उच्च मेरो इच्छा शक्तिको कारणले गर्दा सम्भव भएको जस्तो मलाई लाग्दछ।
अह अह अब अहिले सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहको राजनीतिक सल्लाहकार हुनुहुन्छ, यो भूमिका निभाइरहँदा कस्तो अनुभव भइरहेको छ? पछिल्लो समय युवा पुस्ताहरूले चाहिँ राजनीतिलाई अलिकति नकारात्मक रूपमा हेरेको देखिन्छ होइन, यहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर, विशेष त यो भूमिकाप्रति त म विशेष आभारी छु माननीय मुख्यमन्त्रीप्रति र जुन उहाँले मलाई विश्वास गरेर होइन म बाहिर बसिरहेको मान्छे भनौँ डायस्पोरामा बसेर आफ्नो एकाडेमिक सेक्टरमा काम गरिरहेको र प्लस राजनीति त सधैँ थियो गरिरहेको मान्छेलाई अवसर दिनुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले विशेष त आफ्नो जुन पर्सनल मेरो एक्सपिरियन्स र जुन चाहिँ मेरो एउटा नेटवर्किङ साथीभाइबिचको नेटवर्किङलाई आफ्नो प्रदेशमा कहीँ न कहीँ उसमा जोड्न सकिन्छ कि भन्ने हिसाबले म यहाँ फर्केको हो र त्यही अनुरूप मैले काम गरिरहेको छु। र मैले के फिल गरिरहेको छु भने थोरै ब्युरोक्राट्सलाई चिन्ने अवसर प्राप्त गरेको छु अनि यहाँको वर्किङ स्टाइल के छ र राज्य सञ्चालन गर्दाखेरिका कठिनाइहरू कहाँ कहाँ आउँदो रहेछन्, यहाँको नेन एन नियम नियमावली कार्यविधि यो कुराहरूमा चाहिँ अलि बढी के हुँदो रहेछ भने हो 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 यो कुरामा चाहिँ अलि म चाहिँ इन्टरटेन गरिरहेको छु र के रहेछ यो मेरो सिकाइ, यो मेरो यो भन्छु यो मेरो पोस्ट भनेको अर्को एउटा मेरो विश्वविद्यालय जहाँ मैले यो धेरै कुराहरू सिक्नेछु र सिकेको मात्र होइन मैले त्यो पहिला सिकेका कुराहरूलाई चाहिँ योलाई थप भनौँ पोजिटिभ वेतिर लिनको लागि चाहिँ केही गर्न सकिन्छ कि भन्ने इच्छा शक्तिले काम गरिरहेको छु।
घुलमिल हुनका लागि चाहिँ समय पनि पाइरहनु भएको छ। अब तपाईँले विदेश जानुभन्दा अगाडि नेपाल बसेर केही काम गर्नुभएको थियो कि थिएन?
कस्तो प्रोफेसनल
कुनै पनि क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको थियो कि थिएन त्यति बेला?
होइन, मैले 2016मा दक्षिण कोरियाबाट मैले विद्यावारिधि गरिसकेपछि मैले यो नास्टमा नेपाल एकाडेमी साइन्स एन्ड टेक्नोलोजीमा काम गरेँ र काठमाडौँ विश्वविद्यालयमा म भिजिटिङ फ्याकल्टी भएर बायोटेक्नोलोजी डिपार्टमेन्टमा मैले अध्यापन पनि गराएको अनुभव थियो।
त्यसरी त्यति बेला काम गर्दै गर्दा र अहिले जसरी राजनीतिक सल्लाहकारको रूपमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ, त्यो फरक के पाउनुभयो? यो बिचको यो 17 वर्षको बिचमा नेपालमा के के परिवर्तन भएका रहेछन्?
अब म बसाइको हिसाबले 17 वर्ष बाहिर भए पनि प्रत्येक होइन मन्थ इयरली नै नेपाल भिजिट गर्ने र त्यति मात्रै होइन प्रत्येक गतिविधिमा राजनीतिक गतिविधि आर्थिक गतिविधिहरूमा नजिकबाट यसो निहाल्नेको हिसाबले गर्दा
आउने जाने चाहिँ गरिराख्नु भएको थियो।
पहिला र अहिलेको त ड्रास्टिक नै फरक छ त्यसमा होइन। आफ्नै काम गरेको अनुभव हेर्ने हो भने पनि मैले काठमाडौँ विश्वविद्यालयमा पढाउँदाखेरिको र अहिले भूमिका नै फरक छ। त्यहाँ विश्वविद्यालय एज ए लेक्चररको रूपमा होइन, भिजिटिङ फ्याकल्टीको रूपमा चाहिँ डेलिभर दिन्थ्यो भने अहिलेको पोजिसन भनेको समग्र निहाल्ने, प्रदेशलाई निहाल्ने, प्रदेशलाई मात्र होइन देशलाई निहाल्ने, राजनीतिक हिसाबले निहाल्ने हिसाबले हेरेर हुनाले वर्किङ प्याटर्न त फरक हुने रह्यो। र यो कुरा चाहिँ नेपालमा साँच्चै भन्नुपर्दा पटक पटक व्यवस्था परिवर्तन भए र जनताको अवस्था परिवर्तन देखिएन। अवस्था परिवर्तन नदेखेको कारणले जनतामा धेरै आशा होइन त्यो त्यति भेटिएन। त्यो भनेको पक्कै उनको के अरे
निराशा पैदा भएको छ अहिलेको अवस्थामा।
धेरै निराशा नभए पनि त्यति सन्तुष्टि नभएको मैले पाएको छु। यो चाहिँ अलिक ठुलो विडम्बना पनि हो हामी नेपालीको लागि चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। उहाँसँग हामी समग्र नेपालको राजनीतिक अवस्था लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि यहाँले कुरा गर्दै गर्दा नेपालमा अहिले धेरै सकारात्मक परिवर्तन भएको छ, तर पनि जनतामा निराशा चाहिँ त्यो निराशा पैदा चाहिँ भइराखेको छ, त्यो कायमै छ भन्ने कुरा गर्दै गर्दा नेपाली जनताले खोजेको के रहेछ र नेपाली जुन राजनीतिमा नेतृत्व गरिरहेका दलहरू छन् त्यो जनताको विचार अथवा जनताको भावनालाई कदर गर्न किन नसकेका होलान्, के बुझ्नु भएको छ यहाँले?
नेतृत्वले जनताको भावनालाई कदर गर्नुपर्छ र उनीहरूको प्रयास चाहिँ गर्ने हुन्छ। फेरि भलै त्यो उहाँको प्रयास चाहिँ कमी चाहिँ हुनसक्छ एउटा नेतृत्वले, तर जनताको सेन्टिमेन्टलाई चाहिँ एड्रेस गर्न चाहेन भन्ने चाहिँ होइन, त्यसमा मान्दिनँ। त्यसका पछाडि दुई तिनवटा कारण छन्। किनभने विश्व परिवेश हेर्ने हो भने धेरै देश आर्थिक उन्नतिको बाटोतिर अगाडि बढिसके होइन। हाम्रो जुन आर्थिक उन्नतिको बढ्ने बाटोहरूमा हामी धेरै मन्द गतिमा छौँ र त्यसको पछाडि हाम्रो भएका साधन र स्रोतको सही के अरे परिचालन भएन। जस्तो हामीले हेर्ने हो भने पानी हामीसँग धेरै छ, वन जङ्गल धेरै छ, जडीबुटी हो नेचुरल समग्र भन्ने बेला एउटा नेचुरल न नेपाल त झन् एग्रिकल्चरको लागि राम्रो होइन फर्टाइल ल्यान्ड हो।
हामीसँग भएको कुरालाई हामीले सदुपयोग गर्न सकेको छैनौँ।
अनि हो यी हामीसँग भएका नेचुरल रिसोर्सेसहरू जसले हामीले निर्यात गर्न सक्ने होइन, निर्यात गर्न सक्ने चिजहरू पनि हामी आयात गरेको स्थिति देखिन्छ र यसको पछाडि यो कारणले गर्दाखेरि आर्थिक गतिविधि नेपालको सुस्त मन्द छ र त्यस बिचमा पनि यो विश्व महामारीका विभिन्न रोगहरू जस्तो कोभिडहरू होइन, जस्तो बाढी पहिरो डिजास्टर भनौँ न, डिजास्टर, यी कारणले गर्दाखेरि नेपालको कमजोर हो
यसै पनि आर्थिक रूपमा कमजोर भएको देश, त्यसमाथि विभिन्न खालका समस्याले गर्दा झनै पछाडि धकेलिएको छ।
पछाडि पऱ्यो हो। इकोनोमिक गतिविधि कम भयो भने निश्चित रूपमा त्यसको असर जनताको दिनानुदिन लाइफमा पर्छ र राज्यसँग पनि सीमित साधन स्रोत छ होइन, जनताको एक्सपेक्टेसन स्वाभाविक रूपमा धेरै छ होइन। उनीहरूले त आफ्नो देश र देश अर्को देशको नागरिकको बराबरको चाहिँ क्वालिटीको लाइफ खोजिरहेको हुन्छ, त्यो ह्युमन नेचर हो, त्यसमा चाहिँ अन्यथा पनि होइन। र त्यो ग्यापिङ देखिन्छ नेचुरल हामीसँग भएको रिसोर्सेस जुन राज्यसँग भएका भनौँ न रिसोर्सेस र जनताको आकाङ्क्षाको बिचमा ग्याप छ। त्यो ग्यापको कारणले गर्दाखेरि जनताको भावना एड्रेस गर्न सकिएन कि भन्ने कुराहरू जनतामा फिल भएको छ, मलाई त्यस्तो लाग्दछ।
पछिल्लो समय हामीले हेर्दाखेरि जुनसुकै सेक्टरमा काम गर्ने व्यक्तिहरू चाहिँ नेपाल बस्न नरुचाएको देखिन्छ। कक्षा 12 पढ्ने विद्यार्थीले अथवा कक्षा 10 मा पढ्दै गरेको विद्यार्थीले उसको भोलिको प्लान के छ, तयारी के छ भन्दै गर्दाखेरि उसको विदेश जाने प्लान भन्ने हुन्छ होइन।
हजुर,
विदेशप्रतिको मोह चाहिँ नेपालीहरूमा किन यसरी बढिराखेको देख्नुहुन्छ यहाँले?
मैले अघि जोडेँ, पहिलो यसका तिनवटा कारण भन्छु। पहिलो कारण मैले भने यहाँ पढिसकेपछि जस्तो एउटा इन्जिनियर होइन, एउटा नर्स होइन, एउटा चाहिँ रिसर्चर, यो एउटा ब्याङ्कर, यहाँ पढिसकेपछि मैले पढेको शिक्षा नेपालभित्र रोजगारीको रूपमा सदुपयोग हुन्छ कि हुन्न भन्ने एउटा प्रश्न उठ्छ र उसको पढिसकेपछि हो गर्ने हो नहुने, किनभने हामीसँग जब अपर्च्युनिटी मार्केटमा एकदम थोरै छ, लिमिटेड जब अपर्च्युनिटीमा उसले आफ्नो त्यहाँ सम्भावना कम देख्छ र कम जहाँ आफ्नो अवसर कम देख्छ, अवसर अर्को देशमा चाहिँ छ कि भन्ने भनौँ न एउटा फिल भएर उसले त्यो बाटो रोज्छ र देख्छ।
पढिसकेपछि म के गर्छु भन्ने कुराको सेक्योर नहुँदाखेरि पनि कम देखिन्छ। आफ्नो साथीभाइहरूले गरिराखेको पनि देखेको कारणले गर्दाखेरि पनि नेपाल बस्नु नरुचाएको हुनसक्छ।
दोस्रो कुरा, जुन साथीहरू चाहिँ एक्जिस्टिङ जबमा छन्, काम गरिरहेका छन्, उनीहरूकोले पाउने स्यालेरी कम्पेयर गर्न थाल्छन् अरू देशसँग, भनौँ न अरू डेभलप कन्ट्री जहाँ उहाँले जान खोजेको हो, त्यहाँ ग्याप निश्चित रूपमा ग्याप छ र यहाँको महँगी र उहाँको इन्कम बिचमा तारतम्यता मिल्दैन। त्योभन्दा एक्जिस्टिङ काम गरेका साथीभाइले होइन अबको गन्तव्य बेटर मेरो करियर बाहिर हुन्छ कि भनेर जानेको ग्रुप छ। र तेस्रो ग्रुप मलाई फिल भएको है, अरूलाई थाहा छैन, मलाई के फिल भयो भने अहिले हामी सामाजिक रूपमा यस्तो भइसक्यौँ कि मेरो छोरा, मेरो छोरी या परिवारका कुनै पनि सदस्यहरू बाहिर नआउनु भनेको ऊ अपेलित हो कि भन्ने टाइपको होइन।
अह अलि पछाडि परेको वर्ग हो कि भन्ने खालको बुझाइ।
अब हो, छिमेकीमा पनि अब प्यारेन्ट्सले गएर म त अस्ट्रेलिया गएर आएको, युएस गएर आएको होइन, कोरिया गएर आएको, मेरो छोराछोरीले घुम्न बोलाएको होइन भन्ने एक किसिमको बनेर आउने समय हो, विभिन्न देखिन्छ।
गएर समुद्रमा फोटो खिचेको अथवा भिडियो बनाएको त्यो देख्दाखेरि पनि देखासेखीले गरेर हेर्दाखेरि।
र अर्को प्यारेन्ट्स उसको छोराछोरी यहीँ नेपालमा काम गरिरहेको छन्, अब उनीहरूलाई कस्तो फिल हुन्छ भने मेरो छोराछोरीले केही गर्न सकेनन् कि भन्ने कता कता फिल हुने बेला उनीहरूले चाहिँ आफैले इन्करेज के गर्छन् भन्दा त्यो अघि भने जस्तो क्वालिटीको एजुकेसन कम भएर नगएको होइन, यी फ्याक्टरले गर्दाखेरि तिमी बाहिर जानुपर्छ भनेर एक किसिमको परिवारको एउटा चाहना, फ्यामिलीको प्यारेन्ट्सको चाहना पनि बढी देखेको हो।
अह अह
ती तिनवटा फ्याक्टरले अलिक बढी विदेशी हो।
अह कतिपय व्यक्तिको बाध्यताले पनि जानुभएको छ भने।
त्यो म जोड्दै थिएँ, जो बाध्यतालाई जाने ग्रुप धेरै ग्रुप भनेको मिडल इस्टमा जाने साथीभाइ नेपालीहरूको हो, जहाँ उहाँको सर्टेन समय बस्नुहुन्छ अनि आफ्नो देशमा फर्किनुहुन्छ।
अह अह
निश्चित रूपमा उनीहरूको चाहिँ त्यहाँ स्ट्रगलिङ पिरियड छ या फ्यामिलीको राम्रो जीविकोपार्जन हुँदैन र उनीहरू दुःख गर्नको लागि र केही समय चाहिँ दुःख गरेर आफ्नो परिवारलाई मिनिमम आफ्नो रिक्वायरमेन्ट पुरा गर्नको लागि गएको ग्रुप छ।
अह
मैले यो पछाडि तिनवटा कुरा गरेको कुरा हुन, जुन डेभलप कन्ट्रीहरूमा जाने जो एउटा लर्को छ नि, जुन शिक्षाका नाममा अघि +2 सकाउने बित्तिकै जाने भन्नुभयो नि, हो त्यो पाटो चाहिँ यो तिनवटा फ्याक्टर जस्तो मलाई लाग्दछ।
अह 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 कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरूको मनोभावना चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायले नबुझ्दाखेरि यो अवस्था सृजना भयो भनिन्छ। अहिलेको अवस्था हेर्ने हो भने दैनिक रूपमा हजारौँको सङ्ख्यामा नै विद्यार्थीहरू पलायन भएको देखिन्छ।
हजुर,
यही अवस्था रहिरह्यो भने नेपालको अवस्था के होला?
निकै विकराल, एकदम डरलाग्दो र धेरै हामी पोलिटिसियनहरूले अझ जुन निर्णायक लेभलमा बस्ने पोलिटिसियनले एकदम सिरियस सोच्न जरुरी छ। ह्युमन रिसोर्सेस भनेको किनेर पाइने चिज होइन र आफ्नो देशभित्रको चाहिँ त्यो भनेको यति नेसनल बिल्डिङमा चाहिँ ठुलो इम्प्याक्ट पार्ने चाहिँ सोर्स हो, त्यो नै सबै बाहिरियो भने एकदम डरलाग्दो स्थिति छ।
यहाँले अगाडि भन्नुभयो जुन खालको सोचाइ बनाएर विद्यार्थीहरू बाहिर गइराखेका छन्, त्यो सोचाइ त्यहाँ गएर मिट हुन्छ?
हुँदैन, धेरैको हुँदैन। कसको हुन्छ भन्दा जसले छात्रवृत्ति पाएर पढ्न गइरहनु भएको छ उनीहरूसँग चाहिँ त्यति फाइनेन्सियल क्राइसिस हुँदैन, किनभने उहाँले केही सर्टेन पैसा पाउनुहुन्छ, त्यसले चाहिँ उहाँलाई अकोमोडेसनदेखि लिएर आफ्नो हुन्छ हो, पढाइ पनि भइसकिन्छ।
त्यो सँगसँगै अब छात्रवृत्ति पाएपछि आफ्नो पढाइको लागि खर्च पनि गर्नु परेन।
र जुन समूह या जुन विद्यार्थीहरू जुन प्राइभेट रूपमा पढ्न जानुहुन्छ, ठुलो इन्भेस्टमेन्ट गरेर जानुहुन्छ, त्यहाँ चाहिँ विद्यार्थीले काम गर्न पाउने, के गर्न पाउने सर्टेन क्राइटेरिया हुन्छ। अब कुनै देशमा 20 घन्टा हुन्छ, अहिले क्यानाडाको हिसाबमा पहिला 20 घन्टा थियो, अहिले 24 घन्टा बनाएको छ। हप्तामा विकली 24 घन्टा उसले चाहिँ काम गरेर आफ्नो चाहिँ भनौँ न अकोमोडेसनदेखि अरूदेखि फी त्यो उसले चाहिँ उयो गर्नु त्यो सक्दैन।
त्यो सँगसँगै अझ नेपालबाट आफ्नो परिवारले चाहिँ ऋण खोजेर पठाएको हुन्छ, त्यो ऋण तिर्दियोस् भन्ने एउटा चाहना पनि यता परिवारको हुन्छ।
हो, ऋण खोजेर हो, लोनको त्यो त चाहना पनि निश्चित रूपमा हो। यो कुराहरूले गर्दा उसले त्यो सम्भवै छैन एउटा विद्यार्थीलाई त्यहाँ गएर यही कुरा म्यानेज गरेर नेपाल पठाउनु कि त्यहीँ सस्टेन हुनै गाह्रो भइसकेको स्थिति छ।
अह
तर अलिक पछि जब उसले आफ्नो पढाइ सकाएर ग्रेजुएसन हुन्छ, उसले जब आफ्नो रिलेटेड फिल्डमा इन्टर गर्छ, त्यसपछि उसको करियर त्यस्तो नराम्रो हुँदैन, उसले सोचे जस्तो पाउँछ।
अह
तर सर्टेन इयर्स चाहिँ उसले चाहिँ सोचे जस्तो बिल्कुल फरक पाउँछ।
अह
त्यही भएर अहिले एउटा अर्को धेरै नेपालीहरू बाहिर गएका छन् +2 सकाउने बित्तिकै, त्यही भएर उनीको नि कुरामा एकदम स्ट्रेसफुल देखिन्छ। त्यो पनि विडम्बना हुने, सामाजिक अहिले चाहिँ के अरे मेन्टली रूपमा पनि अलिक बढी स्ट्रेस देखेको देखिन्छ, एक्सपेक्टेसन मिट भएको देखिँदैन।
अब यहाँले त धेरै विश्वविद्यालयहरूमा अध्यापन पनि गराउनु भएको छ, नेपाली विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा जोडिनु पनि भएको छ, त्यहाँका विद्यार्थीहरूको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
हजुर। मैले त क्यानाडाको एउटा विश्वविद्यालय हो र अरू विश्वविद्यालयसँग पनि काम गरेँ मैले, कोरिया आउने बेलामा यता काम गरेँ। कोरिया र क्यानाडाको या अरू कन्ट्रीको अलिक फरक छ। कोरियामा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ स्कलरसिप पाएर गएको स्थिति छ। अहिले पछिल्लो समयमा पनि यद्यपि अन्डरग्राड पढ्नको लागि पैसा तिरेर गएको स्टुडेन्ट देखिन्छ। र क्यानाडाको केसमा त जसले मास्टर्स या पिएचडी स्कलरसिप पाएर गएको छ उसको लाइफ चाहिँ राम्रै छ होइन, उसको सबै क्वालिटीको एजुकेसन पाएछ।
उहुँ, उहुँ,
नभए +2 मात्र सकाएर गएको स्टुडेन्टहरूले प्राइभेट कलेजहरूको पढाइ त्यति एकदम उत्कृष्ट भन्दैन। किन भन्दिनँ भन्दा उनीहरूले टाइम म्यानेजै गर्न सक्दैन, किनभने उसले चाहिँ अब त्यो कुराहरू जुन अघि मैले भनेँ नि, उसको अकोमोडेसन, डेली एक्सपेन्सेसहरू त्यो फुलफिल गर्नुकै लागि उसले चाहिँ पढाइभन्दा बढी ध्यान केमा दिनुपर्छ भन्दा यसमा ध्यान दिनुपर्छ।
उहुँ, अह, उहुँ। आफ्नो जीविकोपार्जन गर्नलाई सहज हुँदैन। कामको लागि चाहिँ ध्यान दिनुपर्छ।
भनेपछि उसले चाहिँ आफूलाई कसरी क्वालिटीको एजुकेसन दिन सक्दैन, यो कुरा देखिन्छ विद्यार्थीहरूको त्यो फरक फरक टाइपको भनौँ न।
उहुँ, उहुँ, उहुँ। अब पछिल्लो समय हामीले विभिन्न देशमा चाहिँ नेपाली विद्यार्थीहरू विभिन्न कुराहरूमा फँसेको पनि देखिन्छ। कति विद्यार्थीहरूको चाहिँ नेपाली समुदायले नै विभिन्न ठाउँमा फसाएको भन्ने कुराहरू पनि हामीले समाचारमा देख्छौँ।
हजुर हजुर
क्यानाडाकै कुरा गर्ने हो भने पनि अस्ति भर्खरै एउटा केस पनि आएको थियो, यहाँले पनि थाहा पाउनुभयो।
हजुर।
नेपाली समुदायले नै नेपालीहरूलाई त्यो सपोर्ट नगर्ने भन्ने हुन्छ अथवा के कस्तो खालको माहौल छ त्यस्तो?
अब यस्तो हुन्छ, त्यो व्यक्ति व्यक्तिमा भर पर्दो रहेछ होइन।
अह
यो चाहिँ अब कसैलाई चाहिँ ले एकदम सहयोग गर्ने भावना हुन्छ, कसैलाई चाहिँ आफ्नो लाइफ होइन मैले अरूको लागि किन गर्ने भन्ने हुन्छ।
अह उहुँ, उहुँ,
त एकाध घटना केही व्यक्तिले घटाएकोलाई होलिस्टिक रूपमा चाहिँ त्यही नेपालीले सहयोग गर्दैन भन्ने हुँदै होइन।
उहुँ,
तर उल्टो के हो भने नेपालीहरूको बाहिर राम्रो युनिटी देखिन्छ, एकदम राम्रो युनिटी देखिन्छ।
अह,
एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सकेसम्मको हेल्प गरेको छ। अझ हाम्रो त फर्मल रूपमा चाहिँ अर्गनाइज भएर विभिन्न सङ्घ संस्था छन्, सो नेपाली सबै नेपालीलाई जोड्ने एनआरएन छ।
उहुँ,
त्यसपछि त्यही मात्र होइन, फेरि क्षेत्रगत, भाषागत, कहिलेकाहीँ चाहिँ जिल्लागत
उहुँ,
अर्गनाइजेसनहरू पनि छन्। ती अर्गनाइजेसनले कुनै न कुनै रूपमा चाहिँ नेपाली कम्युनिटीलाई परेको बेलामा सुख दुःखको साथी बनेका छन्, बनिरहेछन्।
उहुँ। सहयोग गरिराखेको छ।
र एकाध घटना व्यक्तिले गरेको कुरालाई नेपालीले गरेनन् भन्ने प्राय देखेको छैन। म लामो धेरै देश पनि गएँ, घटना ती दुःखद घटना हजुर बाहिरको
उहुँ। केही केही यस्ता घटनाहरू मात्रै बाहिरिएका हुन्। कतिपय हामीले सोसियल मिडियाहरूमा भिडियो फोटोहरू पनि देखिराखेका हुन्छौँ। नेपाली विद्यार्थीहरू चाहिँ त्यहाँ गएर बस्न खाने अवस्था नै एकदम कमजोर भयो, बाटोमा बस्नुपर्ने अवस्था आयो भन्ने खालका कुराहरू पनि देखाइन्छ। त्यो भ्रम हो अथवा सत्य हो?
होइन। केही सत्यता केही भ्रम, के सत्यता भने पछिल्लो चरणमा अझ यो तपाईँले प्रसङ्ग सायद क्यानाडाको जोड्नुभयो होला।
उहुँ। हजुर हजुर।
कोभिड पछि उसले चाहिँ थोरै आफ्नो यो एजुकेसन सेक्टरमा अलिक फ्लेक्सिबिलिटी भनेको भिजाको त्यो ट्रेन हेर्ने हो भने पनि अलिक फ्लेक्सिबल भनेपछि धेरै नेपालीहरू गए।
उहुँ,
नेपाली मात्र होइन, साउथ इस्ट इन्डियन त्यस्तो छ, तपाईँको फिलिपिन्सबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू जानुभयो र निश्चित रूपमा त्यहाँ समस्या भएकै हो तपाईँको।
उहुँ, उहुँ,
त्यसैले सरकारले नै त्यो कुरा रियलाइज गरेको थियो, त्यहाँ सही समस्यामा परेका थिए र सबै विद्यार्थी रोडमा बसेको हुन् भन्ने त होइन, तर निश्चित रूपमा केही समस्या परेकै थिए।
उहुँ। अह अह। केही केही विद्यार्थीहरू चाहिँ समस्यामा परेका थिए, त्यो सत्यता नै हो।
सत्यता हो, सत्यता हजुर।
उहुँ। अब क्यानाडा तपाईँ धेरै समय बसेको भएर मैले क्यानाडासँग सम्बन्धित रहेर कुराकानी गरेँ।
ठिक हजुर
अब विद्यार्थीहरू पछि अहिलेको अवस्था हेर्ने हो भने त्यही नै छ, विद्यार्थीहरूलाई चाहिँ कुन देश जाने, के गर्ने, कुन विश्वविद्यालयमा चाहिँ भर्ना गर्ने भन्ने खालको कन्फ्युजनहरू भइराखेको हुन्छ।
हजुर।
यहाँले के सजेस्ट गर्नुहुन्छ क्यानाडा जाँदै गर्न खोजेका अथवा क्यानाडा जाने सोच बनाएका विद्यार्थीहरूलाई यहाँले के सजेस्ट गर्नुहुन्छ?
अहिले त पहिलो कुरा त अहिले मैले केही सजेस्ट गर्दाखेरि उनीहरूले आफ्नो माइन्ड डाइभर्ट गरिहाल्छन् जस्तो मलाई लाग्दैन होइन।
अह अह उहुँ,
किनभने जसले पनि, किनभने एउटा मान्छे, एउटा चाहिँ व्यक्तिले चाहिँ इन्डिभिजुअलमा आफूलाई चाहिँ धेरै कुरा सोच्या हुन्छ, यस्तो होला, एउटा सपना बुनेको हुन्छ होइन, अब यसो गर्दा ठिक होला, उसो गर्दा ठिक होला भन्दाखेरि केही कुरा छुने त रह्यो, समग्र उसले चाहिँ आफ्नो ट्र्याकै
उहुँ, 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 उहुँ। होइन, तपाईँले त अब धेरै समय त्यहाँ बिताइसक्नु भएको छ र धेरै विद्यार्थी नेपालीहरूसँग चाहिँ काम गरिसक्नु भएको छ।
हो काम गरिसक्यो निश्चित एकदम।
त्यो कारणले गर्दाखेरि तपाईँको यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति सहज होस् भन्ने कुरा पनि हो।
त्यो त त्यो निश्चित रूपमा त्यति मात्रै होइन, त्यहाँ भएका धेरै नेपालीहरूको सुख दुःखको होइन, म एउटा साथी थिएँ, मलाई पर्दा पनि उहाँहरूले गर्नुहुन्थ्यो, यद्यपि त्यो होइन, तर म धेरै विद्यार्थीहरू भयो अरू अरूसँगको म सुख दुःखको साथी नै हुँ।
अह अह उहुँ,
त्यो हिसाबले धेरै मसँग अनुभव पनि छ यो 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 परेको समस्या र यो आइपर्ने टाइप।
उहुँ,
मैले विद्यार्थीहरूलाई चाहिँ पहिलो कुरा त उहाँको भनेको स्कलरसिप नै हो सर्च गर्ने होइन।
उहुँ, उहुँ,
छात्रवृत्ति पायो भने उहाँको फाइनेन्सियल बर्डन एकदम कम हुन्छ।
उहुँ।
जब फाइनेन्सियली ऊ बर्डन कम भयो भने उसको के अरे सहजता हुन्छ।
उसलाई सहज पनि भयो। उहुँ,
अर्को कुरा चाहिँ कलेज चुज गर्दाखेरि उसको एनुअल फी चाहिँ अलिक कम भएको चुज गर्दा अझ बेटर हुन्छ, किनभने त्यो हुँदाखेरि उनीहरू पनि फाइनेन्सियली फेरि त्यही कुरा ठोकिन्छ होइन, त्यो कुरा।
उहुँ, अह,
र तेस्रो कुरा चाहिँ क्यानाडाको कुरा गर्ने बेलामा सबै सिटीमा त्यत्तिकै महँगो र जब अपर्च्युनिटी छैन, समानता छैन।
उहुँ,
कुनै एउटा ठुलो सिटीमा भन्नाले उसको लिभिङ एक्सपेन्सेस पनि हाई छ होइन, अनि त्यसपछि आएर फी स्ट्रक्चर पनि हाई छ।
अह।
हो, यो कुरालाई पनि ध्यान दिएर होइन, हो हेरेर हेरेर र एकै ठाउँमा जस्तो यहाँ केही व्यक्तिले सजेसन, केही कन्सल्टेन्सीले सजेसनको आधारमा चाहिँ यो कलेज ठिक हो, त्यो कलेज बेठिक हो भन्ने चाहिँ नहेरिकन समग्र अहिले त आइटीको सबै एक्सपर्टहरू होइन, हातमा मोबाइल होइन, गुगलिङ गर्न सकिने र म कुन कुन सिटीमा को के छ, लिभिङ स्ट्यान्डर्ड के छ र कुन कलेज अलिक सस्तो रहेछ, त्यो इयरली फीहरू हो, यो कुरामा अलिक ध्यान दिन सक्यो भने विद्यार्थीलाई धेरै धेरै सहज हुन्छ।
अह। आफू कुन ठाउँमा जाँदैछु त्यो कुरालाई नै हेरेर विचार गर्नुपर्ने हुन्छ।
नभए पछिल्लो चरणमा नेपालमा टोरन्टो एकदम गन्तव्यको ठाउँ हो, सबै त्यही भन्छन्। नभए अरू अरू सिटीहरू पनि राम्रो कलेजहरू, राम्रो युनिभर्सिटीहरू, ठिकै जब अपर्च्युनिटी भएका सिटीहरू पनि छन्।
आफ्नो पढाइ सँगसँगै कामलाई पनि अगाडि बढाउन सहज हुने ठाउँमा चाहिँ आफूले विचार गरेर जानुलाई यहाँले सजेस्ट गर्नुहुन्छ।
हो, बढ्न सकिने भनेको लागि ठाउँ विषयलाई विचार गरेर जानुपर्छ। त्यो ध्यान दियो भने विद्यार्थीलाई सहज हुन्छ जस्तो मलाई लाग्दछ अहिलेको लागि चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। उहाँ फुड साइन्स र टेक्नोलोजी विषयमा दक्षिण कोरियाबाट PhD गरेर विभिन्न देशहरूमा चाहिँ विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिसक्नु भएको छ। आजको चिया गफमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अब यो विद्यार्थी जाने कुरा त छ पढाइका लागि अथवा केही कारणले गर्दाखेरि जाने भन्ने छ, त्यो पछि विद्यार्थी 5-7 वर्ष 10 वर्ष बसेर पनि नेपाल नफर्किने ट्रेन्ड चाहिँ अझ बढी देखिन्छ क्या अहिले।
हजुर, हो, हजुर।
अब नेपाल फर्किँदै नफर्किनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यसका पनि दुईवटा कारण देख्छु।
अह
पहिलो कारण त बाहिर बसिसकेपछि एक लेभलको उहाँले स्ट्रगलिङ गरिसकेको हुन्छ।
उहुँ,
त्यो स्ट्रगलिङ गरिसकेपछि कहीँ न कहीँ उहाँहरूको भाषामा भन्दा सेटलमेन्ट भइसकेको हुनुहुन्छ।
अह
अब सेटलमेन्टको आफ्नो परिभाषा छ, कसलाई मान्ने, अब कसैले घर यो जोडेर सेटलमेन्ट भन्ने या राम्रो जब पाएकोलाई सेटलमेन्ट भन्ने, उनीहरूले त्यो फिल गर्छन् र त्यो अवसर ठ्याक्कै आफ्नो कन्ट्रीमा पाइँदैन।
उहुँ, उहुँ, अह
त्यो अवसर होइन, त्यो टाइपको जब भनौँ या अपर्च्युनिटी त्यो नपाउँदाखेरि त्यो छोडेर आउने रिस्क लिन चाहँदैनन् एउटा।
उहुँ। त्यो सँगसँगै अब एउटा डेभलप कन्ट्रीमा बस्ने बानी परिसकेपछि नेपालमा सिस्टम छैन, हामी सबै कुराहरू हेर्दाखेरि असन्तुष्ट भएकै कारण विदेश गएको, फेरि त्यही ठाउँमा फर्केर किन आउने भन्ने खालको प्रश्नहरू पनि उठ्छ होला।
हो, हजुर, हो भने एउटा त्यो रिस्क उहाँहरूले प्रायः धेरैले लिन चाहनुहुन्न एउटा।
अह
दोस्रो कारण लामो समय उता काम गर्दाखेरि एउटा सर्कल, एउटा इन्भाइरोमेन्ट उता क्रिएट भइसकेको हुन्छ, यता ग्याप हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि कोही मान्छे 2 महिनाको लागि भ्याकेसन आयो, 10-12 वर्ष ग्याप छ भने फ्रेन्ड सर्कलहरूदेखि लिएर अरू अट्याचमेन्टहरू एकदम कम भइसकेको हुन्छ, अनि उसलाई चाहिँ अलि लोन्ली अनि अलि टाइपको यस्तो पनि देखेको छ र बरु उतैतिर युज टु भइसकेका हुन्छ।
उहुँ, उहुँ, उहुँ,
एउटा त्यो रिजनले पनि त्यति फर्किन चाहन्नन्।
उहुँ,
त विशेष त पहिलो रिजन नै हो कि सेम अवसर चाहिँ समान अवसर आफ्नो कन्ट्रीमा नहुँदा, अनि फेरि त्यही अघि भने जस्तो स्यालेरीको कम्पेयर हुन थाल्छ, आफूले भने जस्तो थोरै के अरे यही एउटा सिस्टम यहाँ छैन भन्ने पर्या हुन्छ।
उहुँ, अह अह अह
यद्यपि हाम्रो देशमा केही सिस्टमै नभएको, हुँदै नभएको चाहिँ म मान्दै मान्दिनँ।
उहुँ,
जस्तो हाम्रो सोसल कल्चर हेर्नुभयो भने यति ठुलो छ, आत्मीयता यति ठुलो छ होइन।
उहुँ,
बाहिर त 18 वर्ष पुगिसकेपछि एउटा आफ्नो बच्चाले पनि आफ्नो प्यारेन्ट्सलाई चाहिँ होइन सँगै बस्नुपर्ने बाध्यकारी हुँदैन हो, उसले नचिन्न पनि सक्छ, नबस्न पनि सक्छ, अनि उसले त्यो एउटा किसिमको त्यो इमोसनल फिलिङ्स पाइन्छ, इमोसनल फिलिङ।
उहुँ, अह आफ्नो परिवारसँग नबस्दा पनि पाइन्छ भन्ने हुन्छ।
तर अब हाम्रो जस्तो सोसल कल्चर यहाँ चाहिँ बुवा आमा दाजु भाइ फुपू मामा माइजू यस्तो टाइपको साथी सर्कल, यस्तो एउटा सोसल बन्डिङ बाहिर हुँदैन।
उहुँ, उहुँ, उहुँ।
त्यो भएर धेरै कल्चर धेरै कुराहरू पनि हाम्रो जस्तो कन्ट्रीमा चाहिँ राम्रो छ। यद्यपि मैले अघि भनिहालेँ नि अवसरको कुरालाई लिएर त्यो अपर्च्युनिटीहरू थोरै सेक्योर नभएको हिसाबले विद्यार्थी या अरू पनि।
विद्यार्थीहरू चाहिँ फर्किन चाहँदैनन्।
हजुर,
अब यो जुन समुदाय नेपालबाट बाहिरिन्छ त्यो समुदायलाई चाहिँ नेपालमा फर्काउनका लागि चाहिँ कसको भूमिका कस्तो हुन्छ होला त अब?
अब यो एकदम जटिल प्रश्न हो होइन, यसलाई ठ्याक्कै एन्सर यो यसले दिनुपर्छ, दिन सकिन्छ जस्तो मलाई लाग्दैन।
अह अह
पहिलो कुरा त फर्किने भन्दा पनि अहिले त ग्लोबल भिलेजको कन्सेप्ट भइसक्यो, बरु जो जहाँ बसेर पनि देशलाई कसरी कन्ट्रिब्युसन गर्ने कुरामा चाहिँ अलिक बढी फोकस भयो भने ठिक हुन्छ जस्तो लाग्छ।
अह उहुँ, अह उहुँ,
र कसैलाई के फिल भयो भने लामो समयसम्म आफूले फाइनेन्सियल रूपमा पनि म स्टेबल भइसकेँ होइन। अब त्यसपछि अब ठिकै छ, फिजिकली रूपमा भए पनि यहीँ आफ्नो गरेको के अरे केही इन्भेस्टमेन्ट छ पनि नेपालमा गरौँ, अनि आफूले सिकेको केही एक्सपर्टिज छ भने त्यो पनि नेपालमा दिउँ भन्ने यो हिसाबले चाहिँ आयो भने फर्किनु भएको छ, निश्चित रूपमा फर्किनु भएको छ, त्यो राम्रो पक्ष हो।
कतिपय व्यक्तिहरू फर्किनु भएको पनि भएको छ।
र यद्यपि आह्वान गरेर फर्किनुहुन्छ जस्तो मलाई लाग्दैन र उहाँलाई बरु के राज्यले के गर्न सक्नु पऱ्यो भने तपाईँहरू जहाँ भए पनि राज्यलाई कन्ट्रिब्युसन गर्नुहोस् होइन, नलेजको रूपमा कन्ट्रिब्युसन गर्नुहोस्, फाइनेन्सियली रूपमा पनि कन्ट्रिब्युसन गर्नुहोस् र त्यो भनेको इन्भेस्टमेन्टकै कुरा हुन्छ, इन्भेस्टमेन्ट गर्नुहोस्। त्यो वातावरण चाहिँ
नेपाल सरकारले बनाइदिनु पर्यो।
बनाइदिनुपर्छ, त्यो चाहिएको, किनभने उसले लगाएको आफ्नो इन्भेस्टमेन्ट त सेक्योर खोज्छ नि उसले चाहिँ हो। त्यो कुराले चाहिँ त्यो वातावरणबाट राज्यले गर्यो भने बढी बढी प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्दछ।
तपाईँ अब धेरै समय बाहिर बसेर अहिले नेपाल फर्किनु भएको छ, यता सम्पर्क समितिको उपाध्यक्षबाट राजीनामा दिएर फर्किनु भएको छ।
हजुर, राजीनामा भन्दा नि त्यहाँ रिफर्म भयो, फेरि जाँदा काम नगर्ने स्थिति त हुँदैन, विभिन्न फर्ममा काम गरिन्छ।
अह अह
यहीँ म पार्टीको महासमिति सदस्य भएको हुनाले पार्टीको त्यो पनि गुड प्लेटफर्म नै हो।
अह अब तपाईँ चाहिँ के सोचेर नेपाल फर्किनु भयो त?
हजुर,
अब नेपाल नै बस्ने, क्यानाडा छोड्नु भयो अथवा के हो?
यस्तो मैले चाहिँ खास धेरै नसोचेर फर्केको हो। पहिलो कुरा त म चाहिँ भौतिक रूपमा पनि नेपालभन्दा बाहिर भए पनि, सायद क्यानाडा मात्र होइन अरू देशमा भए पनि म कुनै न कुनै रूपमा होइन, सामाजिक रूपमा, राजनीतिक रूपमा, मेरो चाहिँ एकाडेमिक रूपमा चाहिँ म कन्ट्रीसँग सधैँ अट्याचमेन्ट थिएँ।
अह
म कोभिडको बेलामा मैले क्यानाडा हुँदा पनि म यहाँ विश्वविद्यालयमा पढाउँथेँ रामपुरमा होइन, मैले पढाएँ, मेरो एक्सपर्टिज मैले राज्यलाई भनौँ न सकेको मैले दिएको, बाहिर पनि दिएको रहेको थिएँ।
अह बाहिरै बसेर पनि दिइरहनु भएको थियो।
र अरू अरू कुरा पनि अलिअलि आफूसँग भएको साधन स्रोत पनि, इन्भेस्टमेन्ट पनि, सानै इन्भेस्टमेन्ट किन नहोस् नेपालभित्र गरेकै थिएँ र गरेको पनि छु हो यो कुराले।
अह
त्यो भएर मैले धेरै कुरा केही पनि सोचिनँ र यसको मिनिङ पनि अब म नेपाल आइसकेँ कहिले पनि बाहिर नजाने भन्ने होइन, तर मेरो मेन कर्मथलो र मेरो कार्य नै नेपालमा हुन्छ होइन, अब राजनीतिक मार्फत हुन्छ भन्ने मेरो एउटा सोच हो।
अब आगामी तयारी के छ? यहाँले के के गर्दै हुनुहुन्छ नेपाल बसेर?
अहिले त म आफू यही एकाडेमिक कुरालाई केही कन्ट्रिब्युसन गर्छु विश्वविद्यालय मार्फत होइन, र बाहिर मेरो लिङ्केजलाई चाहिँ युनिभर्सिटी युनिभर्सिटी टाइअप गर्ने, कोलाबोरेसन काम गर्ने, कोलाबोरेसन रिसर्च गर्ने, यो कुरामा कुरा अलि अगाडि बढिरहेको छ। र अर्को कुरा केही आफूसँग जोडिएका साथीभाइहरू नेपाली होस् या मेरो फरेनर साथीहरूलाई चाहिँ एउटा किसिमको नेपालमा सानोतिनो इन्टरप्रेनरसिपमा इन्भल्भ गराउने या इन्भेस्टमेन्टमा जोडाउने भन्ने एउटा अर्को समग्र यो अहिले त त्यो भूमिकामा छु, यसलाई चाहिँ प्रदेश सरकारलाई कसरी प्रभावकारिता अपनाउने, जनताको डेली लाइफमा ठोकिने हर्डल्सहरू अनि पोलिसीमा कहीँ रिफर्म गर्नुपर्ने रेकमेन्डेसनहरू, अब यो कुराहरूमा चाहिँ सूक्ष्म रूपमा चाहिँ एउटा सहजीकरण गर्ने भन्ने अहिले सोचेको छु।
इन्भल्भ
र त्यसपछिका प्राविधिक पदहरू भनौँ न, कहाँ यो गर्ने त्यो गर्ने भन्ने कुराहरू मैले धेरै सोचेको छैन। समयअनुसार माग अनुसार होइन, पार्टीको नेताहरू या मेरा अग्रनेताहरूको एउटा चाहिँ माया र आफ्नो आफ्नो क्रियाशीलता अनुसार के हुन्छ त्यो कुरामा अहिले खासै धेरै ध्यान दिएको छैन।
सजेसन अनुसार नै यहाँ चाहिँ अगाडि बढ्नुहुन्छ। अब यहाँले भन्नुभयो राजनीतिक यात्राबाट नै नेपालमा म अगाडि बढ्छु अथवा विभिन्न काममा आबद्ध हुन्छु भन्दै गर्दा नेपालको राजनीतिलाई युवाहरूले त्यति धेरै सकारात्मक रूपमा सोचेको अथवा बुझिराखेको, ध्यान दिएको देखिँदैन।
हजुर हजुर,
यहाँले चाहिँ नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ?
मैले भनिहालेँ नेपालको राजनीति पछिल्लो मैले भने व्यवस्था परिवर्तन भयो, थोरै उनीहरूले चाहना र उनको अवस्था त्यति चेन्ज नभएको हुनाले अब जुन व्यवस्थाले पनि यही गर्छ, जुन व्यक्तिले यही गर्छ होइन, के नै हुँदैन भन्ने कुराको भाष्य खडा भएकै छ होइन। यो त्यही भएर युवाहरूले चाहिँ we hate politics होइन, पोलिटिक्समा लाग्ने बित्तिकै जस्तो मै कुरा गर्ने बेलामा धेरै सिनियर र जुनियरले चाहिँ दाइ तपाईँले के गर्नुभएको यो भनेर भन्छ, मैले एकदमै गलत डिसिजन गरे जस्तो टाइपको होइन, मसँग एकदम मलाई माया गर्ने, मप्रति एकदम शुभेच्छा राख्ने अग्रजहरूले पनि के गरे यो भन्ने टाइपको हुन्छ।
अह अह
त्यो भनेको किन फर्किएको, किन फर्के पनि किन यो पोलिटिक्समा हात हाल्नु पर्यो, किन पोलिटिक्समा गर्नु पर्यो भने चाहिँ त्यो भनेको पक्कै पनि पोलिटिक्सप्रतिको, नेपालको राजनीतिप्रतिको त्यति वितृष्णा नै हो।
किन नेपाल फर्केको भन्ने कुरा गर्नुहुन्छ? अह अह
र मैले भनिहालेँ जब आशामा निराशालाई आशामा परिवर्तन गर्न जरुरी छ, त्यो भनेको जनतामा होपै क्रिएट गर्ने हो, होप जेनेरेट गर्ने हो। होप यसै हुँदैन होइन, होप यसै हुँदैन। त्यसको लागि चाहिँ केही मिनिमम कुराहरू राज्यले या सरकारले गर्नुपर्ने हुन्छ। पहिलो कुरा त जनतासँग दिनानुदिन ठोकिने कुराहरूमा अलिक सहजता ल्याइदिनुपर्छ। सामान्य एउटा अफिसमा जाँदाखेरि हर्डल नहोस् न होइन, एउटा फाइल तपाईँले चाहिँ कुनै कामको लागि चाहिँ पेस गर्नुभयो भने एउटा ढोकाबाट त्यो फाइल जान्छ र हो त्यो चाहिँ अर्को फाइलबाट सधैँ उसले चाहिँ काम भएर आफै त्यो भित्र रोटेट भएर उसले रिसिभ गर्न पाओस्, उसले फिल गर्छ हो सेवा चाहिँ यो अफिसको या भन्छ काम होस् भन्ने हुन्छन्।
जनताका कामहरू चाहिँ सहज रूपमा हुनु पर्यो भन्ने, सिस्टमेटिक ढङ्गले चाहिँ काम होस् भन्ने कुरा हो।
हो अनावश्यक हडल हुन्छ नि। हो यो कुरा, यस्ता कुराहरू दिनानुदिन ठोकिने कुराहरूदेखि लिएर अर्को कुरा चाहिँ आय स्रोत बढाउनै पर्छ राज्यले आफ्नो। त्यो भनेको नेपालका पोटेन्सियल एरियाहरू जुन जुन छन् त्यो पोटेन्सियल एरियामा देशभित्रको लगानी र नपुगेर पनि विदेशी लगानीमा जुन चाहिँ प्रोजेक्टहरू छन् नि, भाइबल प्रोजेक्टहरूलाई नै रन गर्ने हो। स्पेसली नेपालको टुरिज्मलाई एकदम राम्रो पोटेन्सियल एरिया मैले मात्र नै सबैले देखेको, अर्को जडीबुटी हुनसक्छ, एग्रिकल्चर हुनसक्छ र हाइड्रो पावर। यी त इक्जाम्पल मात्रमा सो मेनी हाम्रो चाहिँ पोटेन्सियल एरियालाई चाहिँ हामीले चाहिँ म्याक्सिमम् युटिलाइजेसन गर्न सक्यौँ भने त्योले रोजगारी क्रिएट गर्छ।
युज गर्न सक्छौँ।
जहाँ रोजगारी क्रिएट हुन्छ त्यसपछि पिपुलमा त एक किसिमको उत्साह आइहाल्छ। जब उत्साह आउँछ राजनीतिप्रति त वितृष्णा होइन, आकर्षण बढ्न थाल्छ।
अब आकर्षण बढाउनलाई चाहिँ हाम्रो जो अहिले नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले नै भूमिका राम्रोसँग निर्वाह गर्नुपर्ने देखिन्छ पछिल्लो समय हेर्दाखेरि। उहाँहरूको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी निहालिरहनु भएको छ? अहिले जसले नेतृत्व गरिरहनु भएको छ, देशलाई हाँकिरहनु भएको छ, ठुला पार्टी भनेर ठुला पार्टीहरू हाँकिरहनु भएको छ, उहाँहरूको नेतृत्वप्रति युवाहरू यसरी वितृष्णा पैदा हुनुपर्ने आवश्यकता छ या छैन, अथवा युवाहरूले बढी चाहिँ आकाङ्क्षा, इच्छा र आकाङ्क्षा राखेका कारणले गर्दाखेरि यो खालको अवस्था सृजना भयो अथवा के भन्नुहुन्छ यहाँ?
हजुर हजुर, होइन यस्तो पुराना भनौँ न नेपालका ठुला राजनीतिक दलका सिनियर लिडरहरूले केही पनि गरेनन् भन्ने जुन भाष्य खडा गरियो एकदम दुःखद हो। यो व्यवस्था परिवर्तनका निम्ति पटक पटक उनीहरूको चाहिँ आफ्नो सबै समय खर्चिएको हुनुपर्छ। हो यहाँ रह्यो ग्यापिङ के छ भन्दा हामी पछिल्लो जेनेरेसनले त्यो व्यवस्था परिवर्तनमा त्यति धेरै नजिकबाट उसले निहाल्न पाएन, किनभने ऊ ढिलो जन्मियो, उसको दोष पनि होइन, ऊ ढिलो जन्मियो, उसले व्यवस्था देख्नु पर्दैन, अझ इतिहास कि पढेर हुन्छ, देख्न पाएन र उसले अहिले डेलिभरी खोज्न थाल्यो।
ध्यान दिएनौँ। व्यवस्था परिवर्तनमा भएको
र हाम्रो नेताहरूमा विडम्बनाका साथ भन्नै पर्छ, व्यवस्था परिवर्तनको लागि चाहिँ उहाँको राम्रो कार्य सम्पादन र कार्यक्षमता देखियो, त्यसपछिको व्यवस्थापन र लिने भन्ने कुरामा अलमल देखियो।
योगदान छ।
हो त्यो अलमलको कारणले गर्दा नेताप्रति पनि आक्षेप लागेको छ र जनताले ट्रस्ट नगर्ने गर्छ।
नेता र जनतामा यो सम्बन्ध सुमधुर हुन नसक्नु पछाडिको कारण यही नै हो।
कारण पनि त्यही हो।
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रम चिया गफको समय लगभग सकिन लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो अवसरको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको कुराको कन्टेन्टले निश्चित रूपमा केही सकारात्मक म्यासेज दिएको जस्तो मलाई लाग्दछ आम युवाहरू होइन, जो बाहिर जान चाहने या आउन चाहने होइन, र समग्र किनभने मेरो जेनेरेसनको साथीहरूमा पनि जुन पोलिटिक्सप्रतिको जुन वितृष्णा छ त्यसले चाहिँ एउटा सकारात्मक म्यासेज दियो कि जस्तो लाग्छ। यसको लागि विशेष आभार।
हजुर, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं सुदूरपश्चिम प्रदेशका राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्यायसँग। उहाँ लामो समयदेखि विभिन्न देशमा बस्दै आउनुभएको थियो र अहिले पछिल्लो समय नेपालको राजनीतिमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। पछिल्लो समय युवाहरूमा राजनीतिप्रति वितृष्णा बढ्दै गर्दा उहाँ कसरी राजनीतिमा आउनुभयो र राजनीतिप्रतिको मोह कसरी जाग्यो, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यसका साथसाथै विदेशमा भएका विद्यार्थीहरूको अवस्था र विदेशमा जाँदै गर्दा अन्य कुनै देशमा गएर अध्ययन गर्छु भनेर सोच बनाइरहेका विद्यार्थीहरूका लागि पनि उहाँले केही सजेसन दिनुभएको छ। यी कुराहरूलाई ध्यान दिन हामी पनि आग्रह गर्छौँ। यो कुराकानी गर्दा गर्दै आजको चिया गफको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।